मृत्युदण्डको सजाय सुनाइसकेको छ। यति बेला मुद्दा सर्वोच्च न्यायालयमा पुगेको छ। आशाको केही त्यान्द्रो मात्रै बाँकी छ। त्यसैले नेपाल सरकारले क्षमादानको प्रक्रिया बेलैमा थाल्नु जरुरी छ। हो, कुवेतको कानूनले ज्यान मारेको अपराधमा मृत्युदण्डको सजाय तोकेको छ, तर डोल्मा नेपाली नागरिक हुन्। नेपालको कानूनले मृत्युदण्डलाई वर्जित गरेको छ। यदि उनी दोषी ठहरिन् भने नेपाल सुपुर्दर्गी गरी उनलाई नेपाली कानून अनुसार कारवाही गर्नेतर्फ नेपालको प्रयास केन्द्रित हुनु जरुरी छ। कुवेतको कानून अनुसार मेलिनाको श्रीमानले क्षमादान दिई क्षतिपूर्ति रकम लिन तयार भए र अदालतमा सहमति हुन सक्यो भने डोल्मा ज्यान महाराज नठहरिन सक्छिन्। डोल्माले आफूलाई निर्दोष भनिरहेकी छिन्। उनलाई निर्दोष साबित गर्न सकिन्छ कि त्यसतर्फ पनि सरकारी पहल हुनुपर्छ। यदि उनलाई निर्दोष साबित गर्न असम्भव छ भने तुरुन्त मेलिनाको श्रीमानलाई क्षतिपूर्ति रकम दिई डोल्मालाई मृत्युदण्डबाट बचाउनुपर्छ। त्यसका लागि सरकार र प्रत्येक नेपालीको सहयोग डोल्मालाई चाहिन्छ। हस्त, आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।